Dipendra Subedi official YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्णमा म दिपेन्द्र सुवेदीको तर्फबाट नमस्ते। आज फेरि म तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियोमा चाहिँ मैले जापानको जुन भिजाहरू छ, वर्किङ भिजा, एसएसडब्ल्यू वर्किङ भिजामा जापान जाँदा ठिक हुन्छ कि स्टुडेन्ट भिजामा जापान जाँदा चाहिँ ठिक हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई मैले बताउने कोसिस गरेको छु। जस्तो जति पनि जापानीज भाषा अध्ययन गरिरहनुभएका छ, जापानीज भाषा अध्ययन गर्ने इच्छा व्यक्त गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ यो भिडियोले चाहिँ पक्कै पनि सहयोग गर्नेछ भन्ने आशा राखेको छु। फेरि पनि म स्वागत गर्न चाहन्छु, यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस भिडियोलाई चाहिँ पहिलो पटक हेर्दै हुनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरैमा चाहिँ सेयर गरिदिनु होला र यस दिपेन्द्र सुवेदी अफिसियल युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने साइडमा रहेको बेल आइकनलाई दबाएर चाहिँ अलमा क्लिक गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजको भिडियोलाई चाहिँ सुरु गर्ने जमर्को गरेको छु। जस्तो तपाईहरु पढिरहनु भएको छ, प्लस टू पास गर्नुभएको छ, प्लस टू पास गर्नुभएको छ भने जस्तो तपाईहरु जापानको स्टुडेन्ट भिजामा जान पनि सक्नुहुन्छ, वर्किङ भिजामा जान पनि सक्नुहुन्छ। तपाईले चुज गर्न पाउनुहुन्छ स्टुडेन्टमा जाने कि वर्किङमा जाने। जस्तो प्लस टू पास गर्नुभएको छ, तपाईको ग्याप 10 वर्षभन्दा मुनि छ, तल छ भने जापानको स्टुडेन्ट भिजामा पनि एप्लाई गर्न सकिन्छ। जस्तो स्टुडेन्ट भिजामा एप्लाई गरेर जापान जाँदाखेरि चाहिँ तपाईको जापानमा के कस्तो छ त, कोही कस्तो कमाइ गर्न सकिन्छ, कति बच्छ भन्ने कुरा चाहिँ मैले आजको भिडियोमा बताउने कोसिस गरेको छु। जस्तो जापानको स्टुडेन्ट भिजामा तपाईँ जाँदाखेरि के छ भन्दाखेरि जापानको स्टुडेन्ट भिजामा चाहिँ तपाईँ जापान जानुभयो, सुरुमा चाहिँ अब इन्टेक अनुसार हुन्छ। तपाईँ अप्रिल इन्टेकमा जानुभयो भने 2 वर्षको कोर्स हुन्छ। त्यस्तै गरी जुलाई इन्टेकमा जानुभयो भने 21 महिनाको कोर्स हुन्छ। त्यस्तै अक्टोबर इन्टेकमा जानुभयो भने 18 महिनाको कोर्स हुन्छ। त्यस्तै गरी जनवरी इन्टेक पनि हुन्छ। तपाईँको जनवरी इन्टेकमा चाहिँ त्यति धेरै एप्लाई हुँदैन, कम एप्लाई हुन्छ। जनवरी इन्टेकमा जानुभयो भने 15 महिनाको कोर्स हुन्छ। अब तपाईँ कुन इन्टेकमा चाहिँ तपाईँ जानुहुन्छ? प्राय अप्रिल इन्टेक, त्यस्तै गरी अक्टोबर इन्टेक अनि जुलाई इन्टेक, यो तीनवटा इन्टेकमा चाहिँ धेरै स्टुडेन्टहरू गइरहनु भएको छ। जस्तो तपाईँ ल्याङ्ग्वेज पढ्नुहुन्छ गएर, ल्याङ्ग्वेज पढ्नलाई अब नेपालबाट जाँदाखेरि सबै गर्दाखेरि तपाईँको 10 लाखदेखि 13-14 लाखसम्म खर्च हुन्छ तपाईँको जापानको अलि सस्तो खालको कलेजमा जानुभयो भने। अब महँगो कलेजमा जानुभयो भने तपाईँको 14-15 लाखदेखि 18-19 लाखसम्म पनि खर्च हुनसक्छ। अब जापान जाँदाखेरि चाहिँ अब अहिले म्याक्सिमम् स्टुडेन्टहरू भनेको चाहिँ त्यो 10-11 लाखदेखि 13-14 लाखसम्म खर्च हुने कलेजमा जानुहुन्छ। त्यसमा चाहिँ के के पर्छ भन्दाखेरि अब 1 वर्षको कलेज फी, 6 महिनाको होस्टेल फी तिरेर जानुहुन्छ। अब टिकटहरू काट्दाखेरि, अब सपिङ गर्दाखेरि, सबै गर्दाखेरि चाहिँ 13-14 लाखसम्म अब कन्सल्टेन्सी चार्ज भयो होइन। अब त्यो सिओए आएपछि सबै कुराहरू जस्तो को खर्च चाहिँ 13-14 लाख रुपियाँ हुन्छ। अब सुरुमा डकुमेन्टेसन चार्ज भनेको त भइहाल्छ, अब डकुमेन्टेसनहरू बनाउँदाखेरि लागिहाल्छ। त्यो गरेर तपाईँ जापान जानुभयो। जापान जानु भइसके पछाडि तपाईँले जस्तो निहोनको गाक्को भन्ने हुन्छ, निहोनको गाक्कोमा चाहिँ अब भाषा विद्यालय जुन पढ्नुपर्छ, भाषा पढ्नुपर्छ। अब त्यसमा अब तपाईँको भाषा पढ्दाखेरि चाहिँ जस्तो 1 वर्षको फी तिरेर गएको हुन्छ, 6 महिना होस्टेलमा बस्नुहुन्छ। अब त्यो बेलासम्म तपाईँले 1 वर्षसम्म चाहिँ 6 महिनासम्म चाहिँ तपाईँको कस्तो हुन्छ भने अब तपाईँ जानुभयो, अब राम्रोसँग चाहिँ ल्याङ्ग्वेज पढेर नेपालबाट जानुभयो भने जस्तो मैले भन्दाखेरि चाहिँ एन4 पढिसकाएर जानु होला। अब सके त एन4 नै पास गरेर जानु होला होइन, छैन भने एन4 चाहिँ पढेर जानुभयो भने एकदमै बेस्ट हुन्छ। तपाईँले जति राम्रो ल्याङ्ग्वेज गरेर जानुहुन्छ जापानमा गएर चाहिँ अब स्टुडेन्ट भिजामा जाँदाखेरि पनि जबहरू चाहिँ त्यति नै अब सजिलो काम भेटाउँछ। जस्तो तपाईँको नर्मली महिनाको 1,10,000, 1,20,000, 30,000, 40,000, 50,000सम्मको पार्ट टाइम जब, 4 घन्टाको जब गर्नुहुन्छ, गरिन्छ स्टुडेन्ट भिजामा जाँदाखेरि। जस्तो हप्ताको 28 घन्टा भन्ने छ, तपाईँको एउटा काम गर्न पाइयो 4 घन्टा, दिनको 4 घन्टाको जब गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि तपाईँले नर्मल्ली 1,10,000देखि 1,50,000सम्म महिनाको कमाउनुहुन्छ। त्यसमा भनेको तपाईँको खाएर, खाना त आफ्नो लागिहाल्यो होइन, बस्नलाई लागेन, कलेज फी लागेन 6 महिनासम्म, अब खाएर तपाईँले बचाउन सक्नुहुन्छ, त्यो छ। तपाईँको कस्तो छ भन्दाखेरि अब जापानको रुल्स अनुसारले चाहिँ तपाईँले अब काम गर्ने भनेको दिनको 4 घन्टा, हप्तामा 28 घन्टा भन्ने छ पार्ट टाइम। अब कस्तो छ भन्दाखेरि एउटा काम मात्रै गर्दा त अलिक पुग्दैन, किनकि अब अलिकति गएर सुरुमा चाहिँ एउटै काम गर्दै गर्ने, पछि ह्यान्ड क्यास काम गर्न सक्नुहुन्छ तपाईँले। अलिकति ल्याङ्ग्वेज राम्रो सुरुमै भएर जानु भने सुरुमा एउटा काम गर्नुहोला, त्यसपछि एउटा काम सुरु गरेको 3-4 महिनापछि अर्को काम पनि तपाईँले ह्यान्ड क्यास काम गर्न सक्नुहुन्छ। अब किनकि ब्याङ्कमा तपाईँले काम गर्नुभयो, ब्याङ्कमा लिनुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि अब पछि भिजा थप्न पर्ने हुन्छ, त्यो बेलामा चाहिँ सबै कुराहरू हेर्छ इमिग्रेसनले। त्यसरी हेर्दाखेरि चाहिँ तपाईँको अब धेरै काम गरेको देखियो भने चाहिँ तपाईँको भिजा थप्दैन, पछि फेरि नेपाल फर्किन पर्ने अवस्था पनि हुन्छ। त्यो भएको हुनाले तपाईँले एउटा काम चाहिँ अब ब्याङ्कमा जुन जापान सरकारको रुल्स अनुसार गर्न सक्यो भने अर्को काम चाहिँ तपाईँको अब ह्यान्ड क्यास काम गर्न सक्यो। त्यो भनेको ब्याङ्कमा चाहिँ स्यालेरी नथाप्ने, hand to hand hand cash लिने, त्यसरी गर्न सक्यो। त्यो भयो तपाईँको त्यो अप्सन छ। अब त्यसमा तपाईँको पछि अब तपाईँको कोर्स अब कति छ, अब अप्रिल इन्टेकमा जानुभयो, 2 वर्षको भाषा पढ्नुभयो होइन, जस्तो तपाईँको अब सुरु सुरुमा त अब खाएको मात्र भयो, 6 महिनापछि फेरि रुमको पैसा तिर्नुपर्ने हुन्छ होइन। अब रुमको तपाईँको के छ भन्दाखेरि अब नर्मल्ली अब टोकियोतिर जानुभयो भने अब 30,000, 32,000, 30,000 भन्दा माथिकै रुम भेटाउँछ तपाईँको टोकियोमा जानुभयो भने। अब बाहिर जानुभयो भने 20,000देखि माथिको रुमहरू हुन्छ टोकियो बाहिरको सिटीहरूमा जानुभयो भने। अब त्यो छ। तपाईँको रुम रेन्ट तिर्नु पऱ्यो, अनि त्यसपछि गएर अब 1 वर्षसम्म त फी तिरिसकेको हुन्छ होइन कलेजको, 1 वर्षपछि फेरि तिर्नुपर्ने हुन्छ। अब त्यसरी चाहिँ तपाईँको पैसा अलिकति बचत गर्नलाई सक्नुहुन्छ। अब फेरि स्टुडेन्टमा जाँदा के हुन्छ भन्दाखेरि लङ टाइमसम्म तपाईँ बस्न पाउनुभयो जापान गएर, जस्तो निहोनको गाको पढ्यो, त्यसपछि अब निहोनको गाको सकाए पछाडि तपाईँ अब निहोनको गाको राम्रो पढ्नु भएको छ, अलिकति राम्रैसँग तपाईँले मेहनत गरेर पढ्नुभयो भने अब दाइगाको जोइन गर्दा पनि भयो। दाइगाको भनेको युनिभर्सिटी, तपाईँ +2 गरेर जानुभएको छ भने अब उता गएर ब्याचलर पढ्न पायो, अब ब्याचलर गरेर जानुभएको छ भने मास्टर जोइन गर्न पाइयो होइन। अब तपाईँको के छ भन्दाखेरि प्रायः जसोले चाहिँ डिप्लोमा कोर्स पढ्छन्। अब डिप्लोमा कोर्स पढेर चाहिँ तपाईँको निहोनको गाको सकाएपछि चाहिँ डिप्लोमा सेनमन गाको भन्छ, त्यो सेनमन गाको जोइन गर्छन्, तपाईँको 2 वर्ष 3 वर्षको हुन्छ। अब त्यो सकिएपछि अनि वर्किङमा पुरा रूपमा अब पूर्ण रूपमा चाहिँ वर्किङ चेन्ज गर्न मिल्छ। त्यो बेलासम्म चाहिँ तपाईँले अब काम पनि गर्ने पढ्ने पनि गर्नुपर्ने हुन्छ। अब त्यसरी चल्दै गएको हुन्छ। अब पूर्ण रूपमा तपाईँ वर्किङ भइसके पछाडि चाहिँ अब डिपेन्डेन्ट लान पनि सजिलो हुन्छ। अब जति समय पनि तपाईँ जापानमा बस्न सक्नुहुन्छ। अब तपाईँ पछि कुनै बिजनेस गर्छु अथवा जे गर्छु भन्ने पनि तपाईँ लङ टर्मसम्म चाहिँ जापानमा बस्न सक्नुहुन्छ। स्टुडेन्टमा जाँदाखेरि चाहिँ सुरुमा अलिकति तपाईँको गाह्रो हुन्छ, अलिक स्ट्रगल गर्नु पर्यो, किनकि अब यता स्कुल पनि जानु पर्यो, भाषा स्कुल, त्यसपछि गएर यता जबतिर पनि जानु पर्यो। तर भाषा स्कुल भनेको तपाईँको 3 घन्टा, अब धेरै पढायो भने 4 घन्टा त्यस्तै हुन्छ। तपाईँको मिनिमम नर्मल्ली 3 घन्टाको भनौँ न, 3 घन्टाको भाषा पढ्नुपर्छ तपाईँले विद्यालय। त्यो छ तपाईँको। अब यो भयो, मैले तपाईँलाई स्टुडेन्ट भिजाको बारेमा सरसर्ती छोटकरीमा मैले भने। अब एसएसडब्लु भिजामा चाहिँ के छ भन्दाखेरि तपाईँको एसएसडब्लुमा चाहिँ नेपालमै अलि मेहनत गर्नुपर्छ। अब तपाईँले N5 पढ्नु पऱ्यो, N4 पढेपछि जिएफटीको तयारी गरेर जिएफटीको एक्जाम दिनु पऱ्यो, जुन जापान फाउन्डेसन टेस्ट भन्ने छ त्यसको एक्जाम दिएर पास गर्नु पऱ्यो। अथवा तपाईँले जापान फाउन्डेसन टेस्टको एक्जाम दिनु नदिने हो भने जिएलपिटी N4 pass गर्नु पऱ्यो। मिनिमम पास गर्दाखेरि जिएलपिटी N4 चाहिँ पास गर्नुपर्छ वर्किङमा जाँदाखेरि। तपाईँको त्योभन्दा माथि अब N3 N2 अब जति गरे पनि भयो, त्यो त राम्रो आफैलाई। अब मिनिमम लेभल भनेको N4 चाहिँ पास गर्नुपर्छ तपाईँले, जिएलपिटीको N4। फेरि त्यो चाहिँ के छ भन्दाखेरि वर्षको 2 पटक मात्रै हुन्छ, एउटा जुलाईमा हुन्छ, अर्को डिसेम्बरमा हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँले अब जिएफटी चाहिँ डेढ डेढ महिनामा फर्म खुलिरहन्छ। अहिले पछिल्लो समय पोखरामा पनि खुलेको, काठमाडौँमा पनि खुलेको हुनाले चाहिँ अब नेपालमा 2 ठाउँमा छ एक्जाम सेन्टर, अलिकति सहज भएको छ एक्जाम दिनको लागि। अब त हजुरहरूले यो कुराहरू बुझ्नुभयो होला।
अनि तपाईँको जेएफटी को एक्जाम दिने, अनि त्यसपछि गएर स्किल। अब स्किलमा अहिले तपाईँको फुडमा छ, तपाईँको त्यस्तै गरी केयर गिभर भयो, नर्सिङ केयर गिभर, अब अर्को एग्रिकल्चर, त्यस्तै गरी अहिले कन्स्ट्रक्सन फिल्डमा पनि आएको छ, अर्को दुईवटा थपेको छ। त्यो भएको हुनाले चाहिँ अब तपाईँलाई केमा जाने इच्छा लाग्छ त्यसको चाहिँ अब टेक्स्ट बुक हुन्छ, त्यो पढेर चाहिँ डेट लिने अनि एक्जाम दिनुपर्ने हुन्छ तपाईँको यो छ। अब जेएफटी स्किल पास गर्नुभयो, अब तपाईँले अब भन्नु न केमा जानुहुन्छ। नर्मल्ली तपाईँको अहिले जापानमा जाँदाखेरि एसएसडब्लु भिजा भन्छ यो वर्किङ, तपाईँको नेपालमै पढ्नलाई चाहिँ 7-8 महिना लाग्छ तपाईँको कोर्स कम्प्लिट गर्नलाई। अब N5, N4, JFT, skill भनेपछि 4वटा कोर्स चाहिँ पढ्नुपर्ने हुन्छ, 7-8 महिनामा कम्प्लिट गर्नुहुन्छ। अब फर्म भर्नुभयो, एक्जाम दिनुभयो, त्यसपछि गएर एक्जाम पास गर्नुभयो भने अनि फेरि अब उता कम्पनीको इन्टरभ्यू दिनु पऱ्यो, इन्टरभ्यू सेलेक्ट भएपछि अनि एप्लाई गर्ने हो। एप्लाई गरिसकेपछि तपाईँको अनि सिओई आउँछ, त्यसपछि भिजा लगाएर जापान जाने हो। त्यो गर्दाखेरि चाहिँ तपाईँको नर्मल्ली टाइम हामीले 1 वर्ष चाहिँ लाग्छ तपाईँको वर्किङमा जिरोबाट सुरु गर्नुभयो भने जानलाई। छिट्टो भयो भने तपाईँको जाने बेलासम्म 1 वर्षभित्रमा चाहिँ तपाईँ जापान पुग्नुहुन्छ। अब तपाईँले पास गर्नु भएन, अब एक्जाम दिँदाखेरि अब पास गर्न सक्नु भएन भने त अब जहिले पास भइन्छ त्यसपछिको प्रोसेस सुरु हुन्छ तपाईँको जापान जानलाई। त्यो छ। अब तपाईँ एसएसडब्लु भिजामा जापान जाँदाखेरि चाहिँ नेपालमै स्ट्रगल गरेर पढ्ने, त्यसपछि गएर लागत तपाईँको धेरै लाग्दैन जापानमा एसएसडब्लुमा। तपाईँको नर्मली 2-3 लाख रुपियाँमा त भइ नै हाल्छ। तपाईँको अब 2 देखि 3 लाख रुपियाँमा त एसएसडब्लु भिजामा जापान जान सकिन्छ, त्यो छ। अब त्यो भएको हुनाले चाहिँ अब एसएसडब्लु भिजामा जापान जानुभयो भने चाहिँ तपाईँ उता गएर पढ्नु परेन, काम मात्रै गर्ने हुन्छ। जस्तो एसएसडब्लु भिजामा जाँदाखेरि चाहिँ नर्मल्ली अब बेसिक स्यालेरी भनेको त्यही तपाईँले 1,80,000 भन्ने छ अहिलेसम्म, 1,80,000, 90, 1,90,000, 2 लाखसम्म पनि दिन्छ कुनै कम्पनीले, कुनैले 1,70,000, 1,60,000सम्म पनि हुन्छ। मिनिमम 1,60,000देखि 2 लाखसम्मको रेन्जमा तपाईँलाई स्यालेरी मिल्छ। त्यो बेसिक स्यालेरी भयो, 8 घन्टा काम गरेको बेसिक स्यालेरी। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अब उताको इन्सुरेन्सहरू हुन्छ, ट्याक्सहरू हुन्छ, सबै काटेर आउँदाखेरि चाहिँ तपाईँको अब 1,80,000 तपाईँले पाउनुभयो भने तपाईँको हातमा भनेको जुन काटेर सबै गरेर पैसा आउँदाखेरि चाहिँ 1,40,000देखि 45,000 जति आउँछ तपाईँको, त्यति नै हुन्छ। अब त्यसमा अब खानु पऱ्यो गर्दा 1,20-30 हजार रुपियाँ तपाईँले बचाएर पठाउनुहुन्छ बेसिक स्यालेरीबाट चाहिँ। अब त्यसमा तपाईँको ओभर टाइम मिल्यो भने त्यही अनुसारको हुन्छ होइन। अब त्यो छ। अब स्टुडेन्ट वर्किङमा जाँदाखेरि एसएसडब्लु वर्किङ भिजामा जाँदाखेरि चाहिँ तपाईँको नर्मली के छ भन्दाखेरि यो स्टुडेन्टमा जाँदाखेरि चाहिँ अब भविष्यको लागि राम्रो भयो। अब वर्किङमा जाँदाखेरि चाहिँ अब सीमित अवधि हुन्छ। अब एसएसडब्लु इची र एसएसडब्लु नि भन्ने दुईवटा भिजा हुन्छ। सुरुमा जाँदाखेरि एसएसडब्लु इची भिजामा जाने हो भने अब वहाँ गएर तपाईँले अब त्यसमा इची भिजा चाहिँ 5 वर्षको लागि भन्ने हुन्छ। तपाईँले एक्जाम पास गरिसके पछाडि जुन जेएफटी र स्किलको एक्जामको डेट चाहिँ 10 वर्षको हुन्छ। अब तपाईँ गएर 2 वर्ष काम गर्नुभयो, 2 वर्षपछि एसएसडब्लु 2 भिजामा चेन्ज गर्नलाई चाहिँ एक्जाम दिनुपर्ने हुन्छ। एक्जाम दिनुभयो भने, पास गर्नुभयो भने तपाईँ त्यसपछि अब एसएसडब्लु 2 भयो, त्यसमा अब तपाईँको स्यालेरी पनि धेरै हुन्छ। अनि त्यसपछि जापानिजको सरह भन्ने छ होइन, त्यसपछि गएर अब लङ टाइमसम्म अब जति समय पनि बस्न पाइयो। अब त्यसपछि तपाईँको डिपेन्डेन्ट लान पाइयो। अब तपाईँको 2 वर्षपछि चाहिँ तपाईँले 2 को लागि एक्जाम दिनुपर्ने हुन्छ। कम्तीमा 2 वर्ष काम गरेको हुनुपर्छ, प्र्याक्टिकल गरेको भनौँ न जापानमा एसएसडब्लु 2 मा गर्नको लागि चाहिँ। अब त्यो छ तपाईँको। अब वर्किङमा जानुभयो भने चाहिँ अलिकति भनौँ न फ्युचरको लागि चाहिँ अलि लङ टर्मको लागि पनि भयो। अब एसएसडब्लु 2 मा चेन्ज गर्नुभयो भने, अब होइन भने तपाईँको अब म चाहिँ धेरै स्टुडेन्टहरू हुनुहुन्छ, अब के सल्लाह दिन्छु भने तपाईँको स्टुडेन्टहरूलाई चाहिँ जस्तो +2 पास गर्नुभएको छ, अब भनौँ न अब कसैको अब आर्थिक स्थिति पनि अब कमजोर भइरहेको हुन्छ। कस्तो भन्दाखेरि तपाईँको अब भनौँ न 13-14 लाख रुपियाँ खर्च गर्न नसक्ने स्थितिको पनि हुनुहुन्छ भने चाहिँ अब तपाईँको वर्किङको लागि नै पढ्ने, अब जे भए पनि त्यसको लागि सुरुमा पढ्नु पऱ्यो, अलिकति स्ट्रगल गर्नु पऱ्यो। भाषा राम्रो, तपाईँको स्टुडेन्टमा गए पनि भाषा त राम्रो चाहिन्छ नै, तर वर्किङमा चाहिँ अलि धेरै पढेर पासै गरेर जानुपर्ने हुन्छ भने स्टुडेन्टमा चाहिँ N4 level सकाएर जानुभयो भने अलि राम्रो हुन्छ भन्ने कुरा हो। किनकि अब स्टुडेन्टमा जाँदाखेरि चाहिँ अब जापानमा गएर स्ट्रगल गर्नु पऱ्यो भने वर्किङमा चाहिँ नेपालमै अब स्ट्रगल गरेर जानुपर्ने हुन्छ। अब उता गइसकेपछि अब एसएसडब्लुमा जाँदाखेरि चाहिँ काम मात्रै गर्ने, अब एसएसडब्लु वर्किङ भिजामा भने स्टुडेन्टमा जाँदाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि सुरुमा स्ट्रगल गर्ने जापान गएर पछि अब लङ टर्मसम्म बस्न पाइयो। अब सबै कुरा भनौँ न राम्रो भयो, स्टुडेन्टमा चाहिँ फ्युचरको लागि चाहिँ राम्रो छ। तपाईँ +2 पास गर्नुभएको छ, तपाईँ स्टुडेन्टमा जाने कि वर्किङमा जाने भन्ने कन्फ्युज पनि होला। अब यस्तो हुँदाखेरि चाहिँ म के सल्लाह दिन चाहन्छु भन्दाखेरि तपाईँको सुरुमा स्टुडेन्टमा एप्लाई गर्ने। अब स्टुडेन्टमा फेरि के छ भन्दाखेरि 100% नहुने हुने भन्ने हुँदैन, तपाईँको 100% नहुन पनि सक्छ, सिओई नआउन पनि सक्छ, भिजा नलाग्न पनि सक्छ। स्टुडेन्ट भिजामा गर्दाखेरि कुनै डकुमेन्टेसन अब रिजेक्ट हुन पनि सक्छ। अब पढ्ने पढाइ नछोड्ने, तपाईँको स्टुडेन्टमा एप्लाई गर्ने, अब पढ्दै गर्ने, लास्टमा भएन भने वर्किङको लागि ट्राई गर्नु पनि मिल्यो। त्यसरी गर्दाखेरि चाहिँ तपाईँहरूलाई एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब जो +2 हुनुहुन्न, त्योभन्दा मुनि पढ्नु भएको छ, अब त्यस्तो छ भने चाहिँ अब एसएसडब्लुको लागि नै भाषा पढेर पास गरेर जाँदा एकदमै राम्रो हुन्छ। तपाईँको वर्किङ भिजामा जापान जान जुन एसएसडब्लुको लागि जाँदाखेरि चाहिँ तपाईँको एकाडेमिक लेभल जुन अब पढाइ जति भए पनि हुन्छ, तपाईँ पढ्दै नपढेको भए पनि भयो, तपाईँ 4-5 क्लास पढेको भए पनि हुन्छ, अथवा +2 पास गरेमा जति जे पढे पनि भयो, तर उनीहरूको भाषा र स्किल चाहिँ पास गर्दाखेरि एकदमै जानलाई सहज हुन्छ, पास जान सकिन्छ। धेरै स्टुडेन्टहरूले, धेरै साथीहरूले मलाई सोध्नुहुन्छ, मेरो त +2 छैन, जापान जान मिल्छ र भन्नुहुन्छ। तपाईँको पढाइ नभए पनि जान मिल्यो, तर पास गर्न सक्नु पर्यो भाषा र स्किल। भाषा र स्किल पास गर्न सकियो भने जापान जान गाह्रो छैन, सहज छ। अब तपाईँको कस्तो छ भन्दाखेरि अब जापानको अहिले चलेको भनेको ब्याचलर पास गरेर जाने ब्याचलर भिजा पनि छ, त्यसलाई गिजिन्कोको भिजा भन्छ। त्यस्तै गरी अब ट्रेनिङ भिजा भन्ने छ एउटा। ट्रेनिङ भिजामा तपाईँको त्यसमा चाहिँ अलिकति थोरै पढेर भनौँ न ट्रेनिङ भिजामा जाने भन्ने पनि छ। अब अर्को एसएसडब्लु भयो। अब तपाईँको एसएसडब्लु भिजा भनेको चाहिँ तपाईँले जेएफटी र स्किल पास गरिसके पछाडि चाहिँ 100% तपाईँको भिजा लाग्छ। यसमा चाहिँ अहिलेसम्म त्यस्तो रिजेक्ट भन्ने छैन। अब तपाईँको ब्याचलर भिजामा जानुभयो भने अब रिजेक्ट हुन पनि सक्छ, सिओई नआउनु पनि सक्छ। अब ब्याचलर भिजामा अहिले खर्च धेरै लागेर जाने विद्यार्थीहरू पनि धेरै हुनुहुन्छ। त्यस्तै गरी ट्रेनिङ भिजा भनेको चाहिँ तपाईँको अब ट्रेनिङ भिजा भन्छ, तर गएर चाहिँ गर्ने चाहिँ वर्किङ नै हो, कामै गर्ने हो, तर त्यसमा चाहिँ अलिक स्यालेरी कम हुन्छ, यो छ। तर सबैभन्दा राम्रो भनेको चाहिँ एसएसडब्लु वर्किङ भिजा, जसलाई चाहिँ तोकुते गिनो इची भिजा भन्छ। नेपालबाट जाँदाखेरि, नेपालबाट भनेको इची भिजामा जान मिल्यो, तोकुते गिनो इची भिजा एसएसडब्लु 1 भिजामा त्यो छ। अब मैले तपाईँहरूलाई स्टुडेन्ट भिजा अनि वर्किङ भिजाको बारेमा चाहिँ बताउने कोसिस गरेँ। अब कति स्टुडेन्टहरूले अथवा कति साथीहरूले चाहिँ मैले भन्दा पनि धेरै बुझ्नुभएको होला। अब जतिले बुझ्नु भएको छैन, जति नयाँ हुनुहुन्छ, अब जापानको बारेमा सोच्दै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ पक्कै पनि यो भिडियोले चाहिँ सहयोग गर्ने नै छ भन्न चाहन्छु। हजुरहरूलाई कुनै कुरा बुझ्नुभएको छैन, केही कुरा थाहा छैन, बुझ्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई चाहिँ धेरैभन्दा धेरैमा चाहिँ सेयर गर्न सक्नुहुन्छ, किनकि ताकि जति पनि विद्यार्थीहरू हुनुहुन्छ, जति पनि जापान जाने कोसिस गर्दै हुनुहुन्छ, जाने प्रयत्न गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ सहयोग मिल्नेछ। भिडियो हेरेकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते,